नमस्ते, चुलबुले मिडियामा यहाँहरूलाई स्वागत छ। म सन्तोष। दर्शकवृन्द, स्क्रिनमा देखिरहनु भएको यो दृश्य हो चितवनको। पछिल्लो समयमा चितवनमा रविका समर्थकहरू, रविको रिहाईको माग गर्ने समर्थकहरू उहाँको अदालती काम कारबाहीको, अदालती मुद्दाको फैसलाको प्रतीक्षामा बसिरहनु भएको यो अवस्थामा अदालतले कस्तो फैसला गर्ला, रविको पक्षमा फैसला गर्ला या त अदालतको पक्षमा, अथवा रविले 5 वर्ष, जनरली 5 वर्ष जेल र 50,000सम्म जरिवाना तिर्नुपर्ने जुन दुरुत्साहनको नियम छ, त्यो नियम रविले फलो गर्नु पर्ला या नगर्नु पर्ला, यो हामी सबैको क्वेसनको विषय रहेको छ। पछिल्लो समयमा अदालतको काम कारबाही, अदालतको फैसला अन्तिम चरणमा पुगेको यहाँहरूको माझमा जानकारी आइरहँदा अब कुन पक्षमा फैसला होला त मुद्दा, यो प्रतीक्षाको विषय रहेको छ। जनरली रविको पक्षमा वकालत गर्ने वकिलहरूका अनुसार रविले अदालतमा बसेर मुद्दा लड्नुपर्ने या त अदालतबाट बाहिर नै रहेर फुकुवा भएर लड्नुपर्ने तथा तर मुद्दा चाहिँ अवश्य लड्नुपर्ने जुन प्रावधान उहाँले भनेअनुसार जुन प्रावधान छ, त्यो सत्य तथ्य केही समयपछि, केही मिनेटमै बाहिर आउने तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। र जनरल्ली हामीले देखेअनुसार सरसर्ती मोटामोटी रविले सजाय पाउने अवश्य नै भइसकेको छ। दर्शकवृन्द, रविले 5 वर्ष जेल र 50,000 जरिवाना अवश्य तिर्नुपर्ने प्रावधान छ। रविका समर्थकहरूले एकातिर रविलाई फसाइने आरोप लगाइरहँदा तपाईँलाई के लाग्छ यस विषयमा कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। र तपाईँलाई हामी निरन्तर अपडेट जोडिरहेका छौँ र हामीहरू साथमै रहिरहनुहोला र अदालतको फैसला तपाईँहरूको माझ समक्ष तपाईँहरूको माझमा उक्त कुरा लिएर उपस्थित हुनेछौँ, उक्त सूचना लिएर उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला।